Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ है, र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स म्यानेजमेन्ट फ्याकल्टीवाला बिजनेस म्याथमेटिक्स पढ्दै थियौँ र यो बिजनेस म्याथमेटिक्सको चाहिँ हामी chapter number 2 relation and function, के अरे sets and relation and function पनि छ, यो पढ्दै थियौँ। र यो पढ्ने क्रममा चाहिँ हामी बुकको एक्सर्साइजहरू सकाएर, थ्योरी एक्सर्साइज सबै सकाएर हामी एनइभी सोलुसन गर्दैछौँ। एनइबिएस सोलुसन गर्ने बेलामा चाहिँ हामीले सेट्स भन्ने अगाडिको पोर्सन सकाएर आजदेखि हामी रिलेसन स्टार्ट गर्छौँ है त। ल स्टार्ट गर्न चाहन्छु म र स्टार्ट गरौँ है त। ल म सुरु गर्छु है त। एउटा क्वेसन लिएर सुरु गरेँ मैले चाहिँ, क्वेसन भेट्टाइसकेको छु, कता गयो? If A is equals to -1, 0, 1, relation define गरिदिएको रहेछ। X comma y such that x plus y is less than or equals to 2 भनेर भन्छ। Write down the elements of the relation. Also find domain and range of R रे। ल क्वेसन भइसकेको छ। अब हामी के गर्छौँ भन्दाखेरि अब हामी यो क्वेसनलाई सल्भ गर्छौँ है त। के भन्छ? ए भनेर दिएको छ, एउटा सेट दिएको छ। ए भनेर दिएको सेट चाहिँ हामीसँग के छ त? हेर्नुहोस् है, ए भनेको यति दिएको छ हामीलाई क्वेसनले र and R be a relation on A भनेर भनेको छ। भनेको एले एमा नै गएको रिलेसन, ए टु ए नै है, एबाट एमा नै आएको रिलेसन है त। एबाट घुमेर एमा नै आएको रिलेसन, आर रिलेसन भनेको आर रहेछ। अनि के भन्छ? रिलेसन आरलाई पनि डिफाइन गरेको छ अनि write the elements of relation R भनेर भन्छ। त्यसको डोमेन र रेन्ज पनि हामीलाई पत्ता लगाउनु पर्ने अरे। ल कसरी गर्न सकिन्छ त? सुरुमा हामीले के गर्नुपर्ने हुन्छ यस्तो क्वेसनको लागि? सुरुमा गिभन कुरा लेख्नु पर्यो। गिभन कुरा के के छ त? गिभन ए दिएको छ हामीलाई -1 कमा यो भयो। अब हामी के गर्छौँ नेक्स्ट? नेक्स्ट भनेको हाम्रो ए क्रस ए लेख्ने हुन्छ है। ए क्रस ए भनेको के हो त? ए क्रस ए भनेको ल हेर्नुहोस् है, ए र ए हुने भयो नि हैन। -1 0 र 1, -1 0 र 1, A cross A, cross A भने पछाडि सबैमा जाने भयो। यो हुने भयो पहिला, अनि अर्को यहाँदेखि यो हुने भयो र अर्को यहाँदेखि यो हुने भयो। ल सबै चिजलाई लेखौँ त। पहिला सुरुमा यो येल्लोवाला लाइनलाई लेखौँ। येल्लोवाला लाइनले के के डिनोट गरेको छ? यो र यो, अनि यो र यो, र लास्टमा -1 कमा 1 कमा। अब ग्रिनवालालाई हेरौँ त के के भन्छ? 0 र -1, अनि 0 कमा 0, र अर्को के छ? यो र यो छ है। भने पछाडि अर्को के भयो त? 0 कमा 1 यो भयो। अनि अब निलोवालालाई हेरौँ। निलोवाला लाइनलाई, निलोवाला लाइनहरूले के के डिनोट गरेको छ हामीलाई? -1 कमा -1 एउटा, -1 कमा -1, 1 कमा -1।
1 कमा -1 अनि 1 कमा 0 र 1 कमा 1 भने पछाडि हामीसँग यतिवटा चिजहरू रहेछ। एक रसे निस्कियो। एक रसे निस्किसके पछाडि हामीलाई के भनेको छ? R is equals to x comma y such that x plus y is less than or equals to 2 भनेर भन्छ। भनेको एक्स कमा वाई भन्ने कुनै एउटा अर्डर्ड पेयर छ भनेदेखि यसको र यसको सम चाहिँ 2 भन्दा कम आउनु पर्यो। ल चेक गरौँ त, यसको र यसको सम कति आउँछ? -1 -2, ए -1 -1 भनेको -2। ल पास भयो भाइ, पास भयो है। अब यतापट्टि चेक गरौँ, -1 प्लस 0 -1, यो भाइ नि पास भयो। अनि अर्को कुन हुन्छ? यो र यो -1 प्लस 0 यो गर्दा यो पनि पास, यो र यो जोड्यो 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 दुइटै पास, यो पनि पास। टोटल्ली हामीसँग के के रहेछ त रिलेसन? Are भनेको कति आयो त? आर भनेको कति आयो भन्नुहोस् त? सबै चिज आयो है। -1 कमा 1 -1 अनि -1 कमा 0 -1 कमा 1 1 कमा 1 1 कमा 0 1 कमा -1 0 कमा 0 0 कमा 1 र 0 कमा -1 सबै पर्यो है। ल यो पनि भयो। अब हामीले डोमेन पत्ता लगाउनु पर्नेछ। डोमेन हेरौँ त, डोमेन अफ आर डिआर भनेर भन्ने गरिन्छ। डोमेन भनेको रिलेसनको कतापट्टिको भागलाई भनिन्छ त? रिलेसनको अगाडि लेखिएको चिजलाई, अर्डर पेयरको अगाडिको चिजलाई। If A comma B is order pair then A is domain भनेर भनिन्छ नि। भनेपछि हामीले के भन्न पायौँ? यो डोमेनहरू भनेको कुन कुन रहेछ? यो रहेछ, यो रहेछ, यो, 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 यो र यो। अब हेर्नुहोस् है, -1 -1 -1 भने पछाडि हामीले के लेख्यौँ? -1 मात्र लेख्यौँ। 1 1 1 भने पछाडि 1 मात्र लेख्यौँ। 0 0 0 भने पछाडि 0 मात्र लेख्यौँ। डोमेन निस्कियो। अब रेन्ज निकाल्ने। रेन्ज निकाल्नको लागि रेन्ज अफ आर भनेको कति हुन्छ? पछाडिको चिजहरू भनेको कुन कुन पर्छ त? यो के के हुने भयो त हाम्रो रेन्जहरू? -1। ल सल्भ, क्वेसन सकियो है। ल यसरी हामीले यो क्वेसनलाई सल्भ गर्ने गरिन्छ। अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। नेक्स्ट क्वेसन चाहिँ फङ्सन रिलेटेड रहेछ क्या हो। क्वेसन सार्छु है त। Find f of 2, f of minus 5 by 2, f of minus 2 भनेर भन्छ। F को भ्यालु दिएको छ है, f of x को भ्यालु दिएको छ, f x को भ्यालु दिएको छ है। यहाँनिर हामीले के भन्छौँ त? F of x is equals to x plus I भनेर भन्छौँ। यस्तो भनेदेखि अब हेर्नुहोस् है, f of x यो x को ठाउँमा 2 राखेर हेर्नुहोस् त के हुन्छ। x को ठाउँमा 2 भन्नुको अर्थ त्यो ठाउँमा जहाँ जहाँ पनि x छ सबै ठाउँमा 2 राखेर हेर्नुहोस्। 2 प्लस 2i भनेको कति आयो? 2 प्लस 2i आयो। यति नै हो। ल अब अर्को के छ? यो x को ठाउँमा के राखेर हेर्नु पर्यो हामीले अब? -5 बाई 2, जहाँ जहाँसुकै होस् -5 बाई 2 राख्ने आई। यो भनेको त -5 बाई 2 नै आउँछ। यो भनेको कति आउँछ? पढेको होइन नम्बर सिस्टममा हो नि, भने पछाडि 5 बाई 2 आउँछ आई। हेर्नुहोस् त 2 र 2 छ भने पछाडि बाई 2 भन्न सकिन्छ। यही हो एन्सर है त। अब हामी जाउँ नेक्स्ट नेक्स्ट के छ? -2 छ। -2 को लागि हामीले के गर्न सक्छौँ त? यो एक्सको साटो -2 राख्नु पर्यो सबै ठाउँमा। भनेको के भयो? F of -2 is equals to एक्सको ठाउँमा -2 प्लस फेरि पनि एक्सको ठाउँमा -2 र आई, यो भनेको -2 प्लस 2i solve. यसरी हामीले यो क्वेसन पनि सकायौँ। ल अब नेक्स्ट क्वेसनतिर जाउँ त। के भन्दो रहेछ त नेक्स्ट क्वेसनले? म लेख्छु है त question. When x equals to -1 by 2 comma, sorry, when वाला क्वेसनै छैन। ल क्वेसन लेखिसकेको छु। दुईजना साथीहरू कुरा गर्दै रहेछन्। दुईजना कुरा गर्ने बेलामा के को बारेमा कुरा गर्दै रहेछन्? एउटा फङ्सनको बारेमा कुरा गर्दै रहेछन्। कुन फङ्सन छ त? X square minus 4 divided by x square minus 9 को बारेमा कुरा गर्दै रहेछन् र त्यहाँनिर एउटाले के भन्दै रहेछ, गफ दिँदै रहेछ है। के भन्दै रहेछ त? एफ अफ 2 चाहिँ हुन्छ तर एफ अफ 3 चाहिँ हुँदैन भनेर भन्दैछ। अब यिनीहरूले के को बारेमा कुरा गर्दैछन् भनेर हामीले पत्ता लगाउनु पर्ने छ। के को बारेमा कुरा गर्दै होला नि त? अब हामी हेर्छौँ है के भनेर गफ गर्दै रहेछन् भनेर। सुरुमा त्यही फङ्सन नै लेखौँ। X square minus 4 by x square minus 9 हो यो उसले भनेको कुरा। पहिला सुरुमा यो एक्जिस्ट गर्छ भनेर भन्छ भने चाहिँ यो निकालौँ त के रहेछ? एफ अफ 2 सबै ठाउँमा 2 राख्नु पर्यो है। सबै ठाउँमा 2 भनेको 2 square by 4 by 2 square minus 9 is equals to 0 by 2 square भनेको 4, 4 माइनस 9 भनेको 5, माइनस 5 भनेको 0 हो रहेछ। कुरा ठिक हो। It exists भनेर भन्न पाइयो। र एफ अफ 3तिर जाऊँ। 3 square minus 4 by 3 square minus 9 is equals to 3 square minus 4 भनेको कति हो? 9 minus 4 5 by 3 square minus 9 भनेको कति हो? 9 माइनस 9 0। ए यहाँनिर अनडिफाइन्ड आउने भएर चाहिँ एक्जिस्ट गर्दैन भनेर रहेछ। Since the value of f of 3 is undefined, so f of 3 does not exist. यो भन्न सकिन्छ। अनि तिनीहरूले के को बारेमा कुरा गरेको रहेछन् त? एक्जिस्टेन्स अफ फङ्सनल भ्यालुको बारेमा। टकिङ अबाउट तिनीहरूले के को बारेमा कुरा गरिरहेको रहेछन् त? Existence of functional value. ल कुरा सकियो है त। ए सजिलो रहेछ कुरा, केही गाह्रो थिएन। र अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसनले के भन्छ हेरौँ त। कडा फङ्सन दिएको रहेछ, के अरे सेट दिएको रहेछ, कडा खालको। सेट दिएको छ and function f Function f goes for a to R be a defined के अरे function defined by f of x भनेको कति दिएको छ 2x plus 1 and find f of x is equals to find the range of x होला। Find the range of x है त, अफ f फङ्सनको रेन्ज पनि पत्ता लगाऊ भनेर भन्छ। हामीलाई एउटा दिएको छ यहाँनिर सेट दिएको छ ए भनेर, जसमा चाहिँ फङ्सन एक्जिस्ट गर्दो रहेछ। फङ्सन के छ डिफाइन्ड बाई 2x plus 1 भनेर भनेको छ यहाँनिर है। अब हामीले के गर्नु पर्यो, सुरुमा गिभन दिएको कुरा के छ त, फङ्सन अफ एक्स भनेको कति दिएको छ हामीलाई 2x plus 1 दिएको छ। अब हामीले के गर्नु पर्यो त, यसमा चाहिँ हामीले रेन्ज पत्ता लगाउनु पर्यो। रेन्ज पत्ता लगाउनुको लागि के गर्छौँ त हामीले, रेन्ज भनेको के हो, रेन्ज भनेको फङ्सनमा अर्डर्ड पेयरमा पछाडिपट्टि आउने भाग भनेको if a comma b is ordered pair of a function then b is the range भनेको पछाडिपट्टिको भाग चाहिँ रेन्ज हुन्छ। ए कमा बी भनेको एउटा अर्डर पेयर छ भने यो चाहिँ हाम्रो रेन्ज हुन्छ। हो, यो रेन्ज पत्ता लगाऊ भनेर भन्दैछ। कसरी पत्ता लगाउने, यदि यो फङ्सनभित्र एक्जिस्ट गर्छ भने एफ अफ ए भनेको बी हुन्छ भने पछाडि हामीले यो यत्रो यो गिभन चिजको यो चिजको पुरैको हामीले के पत्ता लगाउनु पर्यो, फङ्सनल भ्यालु पत्ता लगाउनु पर्यो। त्यही नै हाम्रो के हुन्छ, रेन्ज हुन्छ। भने पछाडि फङ्सनल भ्यालु पत्ता लगाउनु केही गाह्रो त छैन। कसरी हो त, एफ अफ एक्सको ठाउँमा -1 राख्ने, 2 टाइम्स -1 प्लस 1 भनेको 2, -2 प्लस 1 भनेको -1। त्यसै गरी एफ अफ -1 बाई 2मा कति हुन्छ, 2 टाइम्स -1 बाई 2, 2 र 2 गयो, बाँकी रह्यो यो is equals to 0। ल अब नेक्स्ट एफ अफ कति छ अर्को, 0 is equals to 2 times 0 plus 1 भनेको कति हुने रहेछ, 1 हुने रहेछ। र अब 1 बाई 2को लागि जाउँ, 1 बाई 2 भनेको कति, 2 टाइम्स 1 बाई 2, यो भाइ र यो भाइ क्यान्सल, बाँकी रह्यो 1, 1 प्लस 1 भनेको कति हुन्छ, 2। ल अब अर्कोको लागि जाउँ त, 1, एफ अफ 1 भन्दो रहेछ, 2 टाइम्स 1 प्लस 1 भनेको कति हुन्छ, 2 एकन 2 प्लस 1 भनेको 3 हुने रहेछ। र एफ अफ 1 भने पछाडि 3 बाई 2, एफ अफ 3 बाई 2 भनेको कति हुन्छ त, 2 टाइम्स एक्सको ठाउँमा 3 बाई 2 राखेर हेर्नु पर्यो, 3 बाई 2 है, प्लस 1। अब यो 2 र 2 त गयो, बाँकी रह्यो 3, 3 प्लस 1 4, सकियो। अब हामी नेक्स्ट हेर्छौँ। नेक्स्ट भनेको 2 छ है, F of 2, F of 2 भनेको कति होला त, 2 टाइम्स 2 प्लस 1 that is कति भयो त, 2 दुना 4 प्लस 1 5, सकियो। भनेपछि रेन्जहरू भनेको के के भयो त, यो भ्यालुहरू जे जे आएको छ नि त्यही नै रेन्ज हो र त्यसलाई हामीले के भन्छौँ, range of F is equals to भ्याल्युहरू के के आएको छ, -1 0 1 2 र 3 अनि 4 पनि। ल यति चाहिँ हाम्रो 5 पनि रहेछ है। यो चाहिँ हाम्रो के भयो त, के भयो, यो भनेको हाम्रो रेन्ज भयो है त्यो फङ्सनको। ल यति गर्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। यो सेसनभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी बाँकी रहेका क्वेसनहरू सल्भ गर्नेछौँ र बाँकी त धेरै क्वेसन त छैन कि अहिले सल्भ गरिदिने? ल हेर्छु म एकचोटि क्वेसन कति छ, नेक्स्ट सेसनमा नै गरौँला। ल यति भन्दै आज बिदा माग्न चाहन्छु। प्र्याक्टिस गर्दै गर्नु होला र केही प्रब्लम आयो भने चाहिँ हामीलाई सम्पर्क गर्न नबिर्सिनु होला है त। अनि भिडियो सेयर गर्न पनि नबिर्सिनु होला र सब्सक्राइब बटन थिच्नुपर्छ है, थिच्नु भन्दै बिदा माग्छु। धन्यवाद।